त्यही भएर हामी उहाँलाई आज यस एउटा फेरि भेटौँला कार्यक्रम मार्फत उहाँलाई बिदाई गर्दैछौँ। 2076 साल पुसको 21 गतेबाट यस शारदा माध्यमिक विद्यालयमा उहाँ यो झन्डै 4.5 वर्षको समयावधिमा उहाँसँग हामी धेरै घुलमिल गऱ्यौँ। उहाँले पनि धेरै घुलमिल गर्नुभएको छ, विद्यालयको लागि धेरै सहयोग गर्नुभएको छ, योगदान गर्नुभएको छ। एकजना जुनसुकै कार्यलाई पनि कामलाई पनि आफ्नो एउटा लक्ष्य लिएर कर्तव्य ठानेर उहाँले पुरा गर्दै वहन गर्दै आफ्नो जिम्मेवारीलाई वहन गर्दै गर्दै जानुभएको थियो। हो त्यस्तो होनहार एकजना जुन हाम्रो स्टाफ साथी हुनुहुन्छ, उहाँलाई हामीले अब आज औपचारिक रूपबाट यस विद्यालयबाट विदाई गर्न गइरहेका छौँ। अब मौसम प्रतिकूल हुन्छ, त्यही भएर हामी कति पनि ढिलो नगरिकन आजको यो अनौपचारिक कार्यक्रमलाई अगाडि बढाउँछौँ। त्यसै गरी हामी फेरि भेटौँला कार्यक्रम एउटा पाटो हामी त्यतापट्टि गर्छौँ भने अर्को चाहिँ हाम्रो छोटो स्वागत कार्यक्रम पनि हुनेछ। अहिले मौसमले पनि हामीलाई साथ दिएको छ, खुसी भएको छ, यही घाम लागिरहेको छ, अघिसम्म बादल लागेको थियो। हाम्रो सर मिसहरूले उहाँलाई विदाई गर्दै हुनुहुन्छ, उहाँलाई शुभकामना दिइरहनु भएको छ। अब हामी यो मायाको चिनो हाम्रो शिक्षक अभिभावक सङ्घका अध्यक्ष र प्रधानाध्यापक मान तामाङ सरको संयुक्त रूपबाट हातबाट उहाँलाई यो मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ भने हाम्रो सर रोशन कुमार रोकाया सरले मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। क्ल्याप भाइ बहिनीहरू। ल उहाँहरूले चाहिँ हाम्रो संयुक्त शिक्षक अभिभावक सङ्घका अध्यक्ष शिव कुमार बुढाथोकी र मानमार तामाङ सरले मायाको चिनो हस्तान्तरण गरिरहनु भएको छ भने रोशन कुमार रोकाया सरले मायाको चिनो ग्रहण गरिराख्नु भएको छ। अब विद्यार्थीहरूले क्रमै नमस्कार गर्दै जाँदै गर्नुहोस् ल भाइ बहिनीहरू है, सबै भाइ बहिनीहरूले ल नमस्कार गर्दै जाँदै गर्नु ल, ल जानु ल जानु ल है, ल नमस्कार गर्दै जाँदै ल सर सबै भाइ बहिनीहरूले आएर सर ल ल ल ल आऊ आऊ आऊ, अरू पनि आऊ ल आऊ, क्रमैसँगै आऊ ल, बिस्तारै आऊ, नलडिकन है ल, बिस्तारै आऊ त, नमस्कार गर अनि हेर जाऊ है त ल। अनि तलतिर गएर बस्ने है चोरको भाइ बहिनीहरू ल, फटाफटी अलिक छिटो छिटो आऊ है, फटाफटी आऊ, नमस्कार गर गइहाल है त ल, ल फटाफटी आइहाल ल।
जिन्दगीमा कहीँ कतै जोडिनु पर्ने, जिन्दगीमा कहीँ कतै जोडिनु पर्ने, मन नहुँदा नहुँदै पनि छोडिनु पर्ने, यो सब बाँच्नका लागि सङ्घर्ष नै हो। यो सब बाँच्नका लागि सङ्घर्ष नै हो। भएको नाता तोडिनु पर्ने, यात्रा रहेछ जिन्दगी घुम्ती घुम्ती मोडिनु पर्ने। आदरणीय यस विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक अभिभावकज्यू, सम्पूर्ण चाहिँ शिक्षक साथीहरू, विगत 2076 साल पुसको 21 गते म शारदा माविमा आउँदा एकदमै खुसी अथवा चाहिँ गर्व लागेको थियो। विद्यार्थी भाइ बहिनीहरूसँग, शिक्षकहरूसँग एकदमै नजिक भएर चाहिँ पारिवारिक वातावरणमा चाहिँ बस्ने चाहिँ मौका पाइयो। मलाई चाहिँ अभिभावकको चाहिँ भूमिका निर्वाह गर्नुहुने आदरणीय गुरु Netra Thapaliya sir, Manbahadur Tamang sir, Navraj Acharya sir, Uma madam, त्यस्तै इन्दिरा म्याडम, उहाँहरू चाहिँ मेरो अभिभावक जस्तै भएर चाहिँ बस्नुभएको थियो भने बाँकी चाहिँ मसँगै चाहिँ बिदा हुँदै हुँदै गर्दाखेरि कम्तीमा पनि 33-34 जना साथीहरू स्कुलमा सहकर्मी भए पनि एकदमै हितैषी मित्रहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ आफ्नो ठाउँमा चाहिँ जानुभएको छ। कोही जापान हुनुहुन्छ, कोही कोरिया, कोही अमेरिका हुनुहुन्छ। तर पनि हाम्रो चाहिँ सम्बन्ध चाहिँ एकदमै नजिकको जस्तो छ। सबै साथीहरूसँग चाहिँ हाम्रा चाहिँ अन्तर्क्रियाहरू हुन्छन् भन्न चाहन्छु। र अर्को चाहिँ पछिल्लो समयमा चाहिँ शारदा माविमा चाहिँ विभिन्न ठाउँबाट चाहिँ सरहरू आउनुभएको छ। यसो हेर्दाखेरि पहिला हामी चाहिँ जति हामी चाहिँ शिक्षकहरू थियौँ, जति चाहिँ हामी स्टाफ साथीहरू थियौँ, ऊर्जाशील अनि चाहिँ युवा जनशक्ति कहाँ थिए भन्दाखेरि चाहिँ शारदा माविको नाम अग्रपङ्क्तिमा आउँथ्यो। हामीभन्दा चाहिँ अघिल्ला चाहिँ सर मिसहरू अथवा चाहिँ हामीभन्दा वरिष्ठ सरहरूले चाहिँ हामीलाई चाहिँ केही कुराहरू चाहिँ अराउँदाखेरि हामी चाहिँ स्वतः स्फूर्त रूपमा खुसी भएर चाहिँ हामी काम गर्थ्यौँ। र बाँकी चाहिँ हामी चाहिँ सबै
साथीहरू चाहिँ मिलेर चाहिँ हामी एकजुट भएर चाहिँ बसेका थियौँ। त्यस्तै पछिल्लो समयमा आइपुग्दाखेरि चाहिँ साथीभाइहरूमा चाहिँ कहीँ कतै चाहिँ अलिकता चाहिँ मनमुटाव चाहिँ भएको अवस्था चाहिँ हो कि भन्ने किसिमको चाहिँ मेरो मनमा चाहिँ पसेको हुँदाखेरि चाहिँ साथीभाइहरूलाई चाहिँ त्यस्तो चाहिँ नगरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। आदरणीय हेड सरले, मानवर तामाङ सरले चाहिँ गुणस्तरीय शिक्षाका लागि चाहिँ एउटा चाहिँ पाटो समात्नु भएको छ। त्यो पाटोलाई चाहिँ पछिल्लो आउने चाहिँ सहकर्मीहरूले चाहिँ साथ दिनुहोला। अब चाहिँ म यहाँ हुँदासम्म चाहिँ सकेसम्मको चाहिँ मैले चाहिँ साथ
सहयोग प्रदान गरेको थियो। त्यो हेड सरलाई अवगत भएकै छ होला। हेड सरले त्यसको स्वरूप मलाई चाहिँ पारिवारिक वातावरणमा चाहिँ हुर्काए जसरी नै यो शारदा माविमा चाहिँ मलाई चाहिँ स्थान दिनुभएको थियो। र पछिल्लो आउने चाहिँ साथीहरू, सहकर्मी साथीहरूले पनि एकअर्कोसँग चाहिँ खिचातानी नगरिकन, एकअर्कोसँग चाहिँ खुट्टा चाहिँ नतानिकन चाहिँ यहाँ भएको चाहिँ एउटा उद्देश्य र लक्ष्यलाई चाहिँ पुरा गर्नका लागि चाहिँ साथ दिनुहुनेछ भन्ने चाहिँ म एउटा चाहिँ आशमा छु। र अर्को कुरा चाहिँ यहाँ बस्दै गर्दाखेरि चाहिँ जिन्दगीमा चाहिँ सबैभन्दा चाहिँ मेरो महत्त्वपूर्ण क्षण थियो यो 4 वर्ष। यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूका साथसाथै चाहिँ सहकर्मी साथीहरूसँग एकदमै मिलोमतोमा चाहिँ सुख दुःख गरेर कहिले पनि कुनै किसिममा चाहिँ नबाजिने तरिकाले चाहिँ हामीले चाहिँ सहकार्य गर्दै हामी अगाडि बढेका थियौँ। र पछिल्लो समय चाहिँ अलिकता चाहिँ त्यस्तो अवस्था नभएको सुन्दाखेरि चाहिँ अलिकता कता कता दुःख लागेर आउँछ, त्यो नगरिदिनु होला भन्न चाहिँ म चाहिँ यहाँबाट आग्रह गरेँ। र बाँकी चाहिँ अहिलेसम्म चाहिँ यहाँ बसिराख्दाखेरि चाहिँ कुनै त्यस्तो किसिमको चाहिँ ममाथि चाहिँ कुनै किसिमको त्यस्तो चाहिँ कुनै अपशब्ददेखि लिएर अन्य चाहिँ कुनै पनि क्रियाकलापहरू त्यस्तो केही पनि भएको थिएन भन्न चाहन्छु। र चाहिँ यदि मैले कहीँ कतै चाहिँ गल्ती कमी कमजोरी यदि मबाट भएछ भने विद्यालय परिवारले चाहिँ मलाई चाहिँ क्षमा दिनुहुनेछ भन्दै मेरा दुई शब्दहरू चाहिँ यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।